चाहिँ हामीले प्लास्टिकमा राखेको छु। अब के गर्नु, परदेशको जग्गामा ठुलो भएर भेट्दैन।
अचारसँग दामी हुने रहेछ।
अचार चाहिँ रेडी छ,
यस्तो वाउ मिठो।
मिठो। Hello, good evening guys. आज तपाईँहरूलाई welcome छ हाम्रो सुक्देन दाईको च्यानलमा। हामीले चाहिँ नयाँ भ्लग लिएर, भ्लग भन्दा पनि नयाँ भिडियो लिएर आएको छु। सो हामीले चाहिँ के भिडियो लिएर आयो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ मोमो खाने प्लान गरेँ। त्यो कसरी प्लान गरेँ भन्दाखेरि चाहिँ आज मौसम चाहिँ पुरा ठन्डा थियो।
चटनी भयो।
अन्त हामीले चाहिँ फर्स्ट लेक जाने प्लान गऱ्यो। लेकमा जाँदा जाँदा आज के खाने के खाने भन्दाखेरि चाहिँ मोमो खाने भनेर प्लान भयो। अन्त हामी चाहिँ मोमो बनाउँदैछ। हामी चाहिँ मोमोको लागि इन्ग्रिडियन्टहरू लिएर फर्किँदैछु। अस्तिको पनि आधी मात्रै भिडियो गरी पठाएछु। भगवान् चाहिँ सधैँ यहाँ मोमो पपैहरू किन्थ्यो हो, पैसा छैन अन्त किन्दिनँ अहिले चाहिँ हो।
सब्जी किनेको सर्वे नम्बर भएर एटिएमबाट निकालेर।
लु यहाँ सुपारी किन्दैनौ 10 रुपियाँको उया। अन्त प्रितम दाले चाहिँ इस्कुसको छिल्का निकाल्दैछ। उयो बहिनी चाहिँ आँसु सरी भएर बसिरहेको छ। अन्त आँसु भयो, ऊ आँसु सरी भयो, बहिनीले उयो काम गर्दैछ। अन्त आँटाको डो चाहिँ अघि प्रितम दाले रेडी बनाइसक्नु भएको थियो।
के
आँटाको डो चाहिँ उहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ हो।
पास उता पाउ, पास उता मजाले
पास उठेर चाहिँ मजाको फुलिन्छ नि त। हाम्रोमा बेकिङ पाउडर चाहिँ त हाल्नु भएन
बेकिङ पाउडर हाल्यो
ए हो। सो गाइस, अब हामी चाहिँ यो गरिसकेर चाहिँ हामी सबै अब रेडी भएर चाहिँ तपाईँलाई देखाउँछु हामी कसरी चाहिँ मोमो अब बनाउँछु होइन। अन्त त्यतिबेलासम्म हेरिदिनुहोस् होला।
यहाँ हालिदिएर तपाईँको एटिएमहरू।
लु गाइस, हाम्रो चाहिँ अब किमा रेडी हुन लागिसक्यो। यत्तिको भयो किमा चाहिँ, किनभने हामीले चाहिँ ड्राई दाल ढालेर बनाएको, ओइल चाहिँ हालेन। अन्त दाल ढाल्दाखेरि चाहिँ ड्राई ड्राई देखिरहेको छ, तर अहिले यो तातेपछि चाहिँ पुरै निक्लिन्छ। यो चाहिँ हामीले 6 जनाको लागि बनाएको, र आँखै लागेको छैन। अहिले खाँदा चाहिँ अररिन्छौँ हामी हो। अलमोस्ट रेडी भयो भनौँ अब किमा चाहिँ। अब यो किमा रेडी भइसकेपछि एकपल्ट टक्क घर बढालिन्छ। घर बढाएर चाहिँ मजाले मोमो बनाइन्छ। लास्टसम्म हाम्रो यो भिडियो हेर्दै गर्नुहोस् ल, किनभने हामी चाहिँ अब यो
के मान्छे
किमा भइसकेर चाहिँ मोमो रेडी गर्छु, त्यो पनि देखाउँछु। अन्त लास्टमा खाएको पनि देखाउँछु। ओके गाइस, लास्टसम्म हेरिदिनुहोस् ल। अचार बनाउनु दिउँ भनेको। मोमो स्टार्ट हो गया है बनाने का। यो ऊ चाहिँ बेल्नुको लागि हो। प्रितम दादा, आसु भैया, बहिनी चाहिँ ऊ के भन्छ यसलाई पोको पर्दैछ अब हो।
पोको पारेको। अझ कुकी बनाउँदैन,
दादाले पुकी बनाउने अरे। ओ पुकी भनेको चाहिँ डल्लो बनाइदेऊ भनेको रहेछ। दादा यहाँ बनाउँदैछ हो। मोमो चाहिँ हामीले प्लास्टिकमा राखेको छु। अब के गर्नु, परदेशको जग्गामा ठुलो भएर भेट्दैन।
चाख्नु निकालेको
दादाको चाहिँ हात पोल्यो, चाख्नुको लागि निकाल्नु हुँदैछ हो। त्यो चाहिँ हाम्रो लागि दादाले स्पेसल फर्स्टमै अब चाख्नु पऱ्यो नि, टेस्ट कस्तो भयो भएन, मिठो भएन भने फेरि अब यहाँ के
आफूले नचाखे अरूलाई दिनु भएन है।
भयो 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 भयो,
थप्नुपर्छ। किमा चाहिँ मलाई ज्यादा हुन्छ जस्तो लागिरहेको छ, आँटा चाहिँ कम्ती छ।
बन्द गर। हुँदैन, टाइपो भन्दा चाहिँ कम्ती हुन्छ किमा।
किमा ज्यादा हुन्छ मलाई याद छ।
बन्द कम्ती बिटिङ।
हात बिटिङ, ल beating. This is my first bite हो। यो कसले बनाएको नि होइन, दामी नै दामी बनाएको छ होइन।
बेसी टाइपको न
मैले हौ त्यो थाहा त।
यो चाहिँ यसले नै बनाएको रहेछ हो, हेर्दा नै यो जस्तै छ हो, यस्तो छ नि त। अन्त होइन, फर्स्ट बाइट म खाएँ ल, अन्त दादाहरूले पनि खानुहोस्, चेयर्स पनि नगरी खाएँ ल भन्नुहोस् हुन्छ।
खाइल। म त पुरा माया गर्छु
सिङ्गर नचिया आज भाइ मिठा हुआ, उसमें प्यार डाला है ना, प्रीतम दादा ने प्यार डाला है।
आँसु भयो त मिठो लागेछ। हाल्नु भन्दैछ आँसु भैयाले, हाल्नु भन्दैछ आँसु भैयाले त।
कस्तो भएछ,
गिर गया बोलो, बच्चन से मुंह मुड़ गया।
कस्तो भएछ मोमो?
अचारसँग दामी हुने रहेछ। अहिले चाहिँ कस्तो अलिकति के चाहिँ कम्ती भयो। लास्टमा खानुपर्छ हौ।
अझ झोल मोमो है, त्यो सुपसँग खानुपर्छ नि, सुप मोमो।
अरे what is this? कसले बनाएको? त्यो मैले बनाएको हो।
यो चाहिँ इस्कुस इधर पे
म चाहिँ अब अचारको उयो चाहिँ मेरोमा छ हो। अब पिरो भएन भयो भने चाहिँ
खुर्सानी कति हाल्यो भने
क्याप्सिकम डालेगा तो पूरा पानी छोड़ेगा।
खोर्सानी अनगन्ती, टमाटर ज्यादा छ नि त फेरि।
डालेगा ना क्याप्सिकम का कलर के लिए उसका पता नहीं बना वैसे ही क्याप्सिकम नहीं डालता, वो भी डाल।
सो मैले चाहिँ अब अचार चाहिँ पिरो बनाउने उयो छु, तर अब हेरौँ कस्तो बनिन्छ। प्रतिमा दिदी, अभी तक दरवाजा नहीं खोला है, लक करते हैं। ए दादा मिक्सी छ अरे, दिनुहोस् न। लियान्ची चाहिँ यहाँ खेल्दैछ डल्ली। रियान्ची
यो धुँदै छैन होला नि।
हजुर उयो ए म धुन्छु नि, त्यतिको दिनुहोस् न। मैले चाहिँ मिक्सी लिएर आएँ गाइस हो। सो अब चाहिँ हाम्रो रेड अचार चाहिँ रेडी छ। यो चाहिँ हो लसुन, चिल्ली, रातो खोर्सानी अन्त टमाटरको। जे भए पनि अचार त म सेटिस नै बनाउँदो रहेछु हो। सो यो त मैले बनाएको होइन एक्चुली चाहिँ, यो चाहिँ मेरो भाइले बनाएको। रेडी।
खै हेरौँ। या, ओ my God.
फेरि हामी चाहिँ अब अचारसँग चाख्थ्यौँ भनेको हो, हामी चाहिँ चाखेर नै सक्दिनँ रहेछु हो।
अब अचार, वाउ, कस्तो मिठो सेन्ट आयो है।
मेरो बहिनीले चाहिँ हाल्दैछ। आँटा चाहिँ मैले भनेको थिएँ कम्ती हुन्छ भनेर हो।
आँटा छ
ए
कम्ती चाहिँ आँटा कम्ती हुन्छ है,
त्यस्तो लाग्दै थियो, अब चाहिँ अलिक ठिकै हुन्छ जस्तो पनि लाग्छ।
होइन?
पकाउनु अल्छी लाग्यो मलाई त।
गर न तिमी आज, कस्तो गोरी देखिरहेको छ मेरो बहिनी त।
म खान्छु।
ओके फ्राई गर्नु
यो आँटा बिगार्ने चाहिँ श्रेया है।
दिदीले बनाउँदैछ।
आपको फ्राई
यो चाहिँ बहिनीले आँटा बिगारेको थियो हो, मलाई पनि देखा न त।
खास म्याडम चाहिँ उहाँ हुनुहुन्छ, तर ऊ चाहिँ भर्खर यो
आँटा बिगारेको थियो मैले त, यो आँटालाई चाहिँ मैले रिकभर गरेको भएन तर।
लक्ष्मी भाइले आउँछ छ तिमीलाई।
चटनी भर्खर बनाएर ल्यायो।
चटनी बनाइरहेको छ चटनी।
लु सो गाइस, हामी चाहिँ अब यो चाहिँ मोमो छ होइन, अन्त यहाँ पनि पाक्दैछ। यी यो लास्ट दुई सेट छ, अन्त यो चाहिँ लास्ट हामीले खाने हो बादमा। अन्त बादमा हामीले सुप बनाउने हो। अन्त यो चाहिँ अहिले चाहिँ भाइहरूले खाँदैछ। यो चाहिँ अब हामी टेस्ट गर्ने हो। अघि टेस्ट गरेको छु तर अब चाहिँ अलिक ज्यादा टेस्ट गर्ने हो। सो अब गाइस हामी चाहिँ अब यति हो भिडियो चाहिँ होइन। भयो मोमो
बहिनी कस्तो लाग्यो मोमो?
अच्छा।
राम्रो।
ओला अच्छा लाग्यो अरे, तपाईँलाई कस्तो लाग्यो?
के छ बहुत अच्छा ना? तिमीले भन, तिमी खुदैले बनाएको कस्तो लाग्यो?
बस हम तो
तर मिठो बहिनी, कस्तो मिठो, सबै मिलेर खाएर कस्तो मिठो।
मिठो,
म त ओइल पनि कम्ती होइन, ठिक्कको लिमिटेड भएर चाहिँ होला सायद मिठो भयो मलाई त।
एकदम मिठो भयो है।
अचार चाहिँ फेरि कस्तो भन न, टमेटो सस जस्तो लाग्यो तर पिरो।
This is अचार, भोलिको लागि इनफ छ। त तपाईँहरूले मजा गरिदिनु भयो होला हाम्रो भिडियो हेरेर चाहिँ होइन। तपाईँहरूले पनि यस्तो ठन्डा ठन्डा मौसममा त्यसरी मोमोहरू बनाएर खानुहोस् अनि मौसमको इन्जोय गर्नुहोस्।
फेरि नयाँ भ्लग ल्याउँछु।
यति हो आजको लागि चाहिँ भिडियो हो। Bye bye guys, good night. अनि मेरो भिडियोमा केही मैले नराम्रो बोलेँ, केही गरेँ, नराम्रो चिजहरू केही गरेँ भने चाहिँ मलाई माफ गर्नुहोस् होला। नेक्स्ट टाइम फेरि यस्तै राम्रो भिडियो लिएर आउनेछु तपाईँहरूको सामने। गुड नाइट, गुड नाइट भन्नुहोस् आशु भैया।